विशेष त अब हामीले हाम्रो भारतका गृहमन्त्री अमित शाहज्यूसँग जब हामी भेट्यौँ, हाम्रो रोशन गिरी, म र राजु विष्ट, हामी 35 मिनट उहाँको वासस्थानमा भेटिसकेपछि उहाँले जुन एउटा बोडोल्यान्ड टेरिटोरी रिजनको जुन चाहिँ एउटा कुराहरू राख्नुभएको थियो, यो विषयहरूमा हामीले बारम्बार गाउँघरहरूमा मानिसहरूलाई, जनतालाई बताउँदै आएको हौँ। अनि हामीले धेरै महिना अगाडिदेखि नै भन्यौँ कि अब यो विषयहरूमा इन्टरलोकेटर नियुक्ति हुन्छ भनेर, र अलिकति ढिलो भयो तर एकदमै राम्रो भयो अहिले। अब अलिकति ढिलो त भयो तर केही छैन, तर अब जो भयो एकदमै राम्रो भयो, हामी एकदमै स्वागत गर्छौँ। विशेष गरी Home Minister of India, Prime Minister of इन्डियालाई हामी धन्यवाद दिन चाहन्छौँ, किनभने हाम्रो दीर्घकालीन माग अघि हामी जुन प्रकारको सङ्घर्ष गरिरहेका छौँ त्यो सङ्घर्षको निम्ति आज भारत सरकारले एकदमै उहाँले जुन एउटा पोलिटिकल पर्मानेन्ट सल्युसनको जुन चाहिँ एउटा उहाँले एउटा तपाईँहरूको एउटा समाधान गर्छु भन्ने विषयहरूमा उहाँले जुन एउटा बाचा राख्नुभएको थियो, धेरै मिटिङहरूमा 11 जात गोष्ठीको कुरा राख्नुभएको थियो, यो सबै कुरोहरूको निम्ति अब इन्टरलोकेटर अघि पङ्कज कुमार जुन एउटा सिंह, पङ्कज कुमार सिंह जुन प्रकारको नियुक्ति भएको छ है, एकदमै उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो एउटा हाम्रो एउटा जुन प्रकारको एउटा अघिका दिनहरूमा हामीले भारत सरकारसँग एउटा लिङ्क गरेर, भारत सरकारसँग आदान प्रदान गरेर जुन प्रकारको एउटा हामीले एउटा बनायौँ, आदान प्रदान गऱ्यौँ, त्यसको फल हो यो। अघि यसमा हाम्रो भाइ राजु विष्ट अनि हामी गोर्खा जनमुक्ति मोर्चा सबै टिमहरू अनि घटक दलहरू जो पनि छ, आज हामी बीजेपीका घटक दलहरू छ, सबैको एउटा परिश्रम हो। यो परिश्रमको आधारमा आज यो इन्टरलोकेटर नियुक्ति भएको छ, एकदमै स्वागत गर्न चाहन्छौँ। र अब यो एउटा यो भित्रको विषयहरू अब जुन एउटा धारा 244A को विषयहरू छन् है, अनि 11 जात गोष्ठीको विषय छन्, संवैधानिक व्यवस्थाको विषयहरू छन्, अनि यसमा मेन विषय चाहिँ के हो भने तराई र डुवर्सको एरिया, तराई र डुवर्सको एरियाहरूलाई अब यो इन्टरलोकेटरको माध्यमबाट अब हामीले जति सक्दो हामीले तराई डुवर्सलाई पनि हामीले बार बार भनिरहेको छौँ, अब तपाईँहरू एकदमै यो चिजहरूको लागि अवेरनेस हुनुपर्छ, तपाईँहरूले एकदम ज्यादाभन्दा ज्यादा इन्ट्रेस्ट लिनुपर्छ भनेर भनेका छौँ। र आज त्यो समय आयो, अब त्यो समय आयो। अब यो इन्टरलोकेटरको माध्यमबाट हाम्रो अब आउने दिनहरूमा यहाँको पहाडको समस्याको समाधान गर्नको लागि उहाँ एउटा नियुक्ति हुनुभएको छ, यसको लागि एकदमै उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
सर, यत्रो लामो पोलिटिकल टक्स भयो, त्यो पछि फेरि अफिसियल लेभलमै आउँदाखेरि अलिकति त्यो स्तर घटेको जस्तो अनुभव भएको छैन?
होइन, यो हेर्नुहोस्, तपाईँहरूले हेर्दै जानुहोस् न। अघि अब जुन प्रकारले हामीले काम गरेका छौँ, जुन प्रकारले हाम्रो एउटा पार्टीले काम गरेको छ, हाम्रो संसदले काम गर्नुभएको छ, हामी जति पनि गठबन्धन दलहरूले काम गरेका छौँ, अब यसको भित्रको गुदीहरू चाहिँ तपाईँले बिस्तारै बिस्तारै थाहा पाउँदै जानुहुन्छ होइन। यो अहिले खुलेर हामीले भन्न चाहँदैनौँ, तर यो सबै कुरोहरूको अब हामी एउटा सही प्रकारको एउटा दिशापट्टि गइरहेका छौँ अनि यसलाई हामीले एकदमै सठिक प्रकारले नै अगाडि बढाएर लानुपर्छ। अनि मैले हिजो अस्ति 7 अक्टोबरमा मैले सबै दलहरूलाई, सबै पार्टीका एउटा लिडर्सहरूलाई मैले अपिल पनि गरेको छु, लु आऊ अब आऊ हामी एक भएर अगाडि बढ्नुपर्छ। जुन विषय अगाडि आउँदैछ, जुन विषय अगाडि अब हुनेवाला छ, त्यो विषयको लागि हामी एक भएर चाहिँ अब भारत सरकारसँग वार्ता गरौँ, आदान प्रदान गरौँ भनेर मैले भनिसकेको कुरा हो नि। अब यो चिज चाहिँ अब अगाडि आयो नि, त्यसले गर्दाखेरि आज तपाईँहरूको च्यानलद्वारा पनि म अपिल गर्न चाहन्छु सबै पार्टीहरूलाई, अघि हामी अल पार्टीको एउटा द्वारा पनि हामी मिटिङ बोलाउँछौँ। यो होइन कि हामी अहिलेको सत्ताधारीलाई बोलाउँदैनौँ भन्ने कुरा होइन, हामी अनित थापा भाइको पार्टीलाई पनि बोलाउँछौँ, अजय भाइको पार्टीलाई पनि बोलाउँछौँ, अरू अरू जति पनि दलहरू छन् उहाँहरूलाई पनि बोलाएर अब फ्युचर प्लानिङ कसरी गर्नुपर्ने भन्ने कुरोहरूमा, किनभने अब हाम्रो पहाडको जनहितको लागि हो नि, तराई डुवर्सको जनहितको लागि हो नि, अनि यो पहाड तराई डुवर्सको जनहितको लागि हो भने हामी एउटै साङ्लोमा बाँधेर अगाडि बढ्नुपर्छ भन्ने कुरो छ। हामी भिन्नै भिन्नै प्रकारले अब राजनीति गर्नु छोड्नुपर्छ। यो यति बेलाको समयमा चाहिँ हामी सिङ्गो भएर चाहिँ यो एउटा जाति उन्मुक्तिको लागि, पहाड तराई डुवर्सको भलाइको लागि काम गर्नुपर्छ भन्ने कुरा छ।
यो जनता दार्जिलिङवासी, पहाडवासी, डुवर्सवासीले त अब चाँडै घोषणा हुन्छ, केही केन्द्र सरकारबाट केही घोषणै हुन्छ भन्ने आशा गरिरहेको, तर फेरि एक्कासी यो
होइन, यस्तो हो, हेर्नुहोस्, होइन यस्तो हो, हामीले त बार बार भनेको नि इन्टरलोकेटर नियुक्ति हुन्छ भनेर भनेको। अब इन्टरलोकेटर जसरी जिटिए बनिँदा पनि इन्टरलोकेटर भएको, उहाँले धेरै कुरोहरू पहल गरेर धेरै ताल मिटिङहरू भएको, किन यस्तो एउटा गभर्मेन्टको एउटा नर्म्स हुन्छ नि, त्यो नर्म्सको आधारमा उहाँहरूले काम गर्नुहुन्छ। अब अहिले उहाँहरूले गभर्मेन्टले जुन प्रकारको एउटा बङ्गाल सरकारलाई पनि यो लेटर पठाउँछ, जुन प्रकारको उहाँले एउटा संवैधानिक व्यवस्थाको विषय छ, 11 जात गोष्ठीको विषय छ, अनि तराई डुवर्सको एरियाको विषय भारत सरकारले उहाँले पठाउनुहुन्छ। अनि त्यो आधारमा अब इन्टरलोकेटेड त्यो बिचको एउटा काम गर्ने काम चाहिँ उहाँले गर्नुहुन्छ नि। अनि अब केही घोषणा भइहाल्छ भन्ने कुरो हामीले त गरेका छैनौँ नि, हामीले गरेका छैनौँ नि। हामीले उहाँलाई भन्यौँ कि तपाईँहरूको सरकारबाट, भारत सरकार होस् चाहे बङ्गाल सरकारबाट केही न केही तपाईँहरूले एउटा गर्नुपर्छ, नत्र भने भोलिको दिन असुविस्ता हुन्छ भन्ने कुरा हामीले बार भनेर आएको हो। अब त्यो असुविस्तालाई सुविस्ता बनाउनुको निम्ति नै आज इन्टरलोकेटर अगाडि आउनुभएको छ। अब हामी यो चिजलाई अगाडि बढाएर लानुपर्छ। अनि यो भित्रको मसलाहरू, अघि यो भित्रको मिठो चिजहरू के के छ भन्ने कुरो चाहिँ अब हामीले उहाँसँग बसेर राम्रोसँगले एउटा आदान प्रदान गर्नु जरुरी छ।
भागोप्रमा एउटा विपक्षी पार्टी आए, जो बीजेपीको पनि विपक्षी पार्टीले त यो त चुनावी उयो मात्रै हो भन्ने आरोपहरू लगाइरहेको छ।
होइन, उहाँले त भन्छ नि, अघि उहाँले भन्छ, उहाँहरूको पोलिटिकल स्ट्यान्ड हो भन्छ नि। तर अब हामी चाहिँ यही भन्न चाहन्छौँ कि भोलिको दिनमा उहाँले कतिवटा कुरा गर्दाखेरि हामी त त्यसलाई त डिनाइ गर्छौँ नि, अनि विरोध त गर्छौँ नि। पोलिटिकल त्यो हाम्रो एजेन्डा त भइरहन्छ, तर यो पोलिटिकल एजेन्डा जुन प्रकारको भन्दाखेरि पनि ज्यादा चाहिँ हाम्रो जाति एउटा एजेन्डा भयो नि, पहाड तराई डुवर्सको एजेन्डा भयो नि। पोलिटिकल एजेन्डा आफ्नो आफ्नो तरिकाले छँदैछ, तर अब यो जुन प्रकारले एउटा इन्टरलोकेटर नियुक्ति भइसकेपछि चाहिँ अब चाहिँ भारत सरकारले केही गर्छु भन्दैछ नि त। अब केही गर्छु भन्दाखेरि चाहिँ फेरि हामीले यो चाहिँ पोलिटिकल माइलेज लिनुलाई हो, पोलिटिकल स्ट्यान्ड लिनुलाई हो भन्ने कुरो चाहिँ यो कुरोलाई छोडौँ न, हामी रिक्वेस्ट गर्छौँ छोडौँ न। अघि पहिले चाहिँ हामी एक हुन, एक भएर, किनभने हिजोको दिनमा मैले भारतीय गोर्खा प्रजातन्त्रीलाई किसिम भन्यो होला, भारतीय गोर्खा प्रजातन्त्रीको लिडर्सहरूले मलाई किसिम भन्यो होला, अजय भाइलाई मैले किसिम भने होला, अजय भाइको पार्टीले मलाई किसिम भन्यो होला, बीजेपीले पनि मलाई किसिम भन्छ होइन, बीजेपीको पार्टीहरूले पनि मलाई किसिम भन्छ। तर मैले त्यो बाटो छोड्नु भएन नि, मैले त्यो कर्म छोड्नु भएन नि, म त्यो कर्म अगाडि आइरहेको छु। यो हाम्रोमा हिलो छोपाइ छोपाइ त भइरहन्छ नि, तर अब यो हिलो छोपाइ गर्ने काम होइन, हामी पहाडलाई बनाउने कुरो हो, पहाडलाई स्याहार सुसार गर्ने कुरो हो, तराई डुवर्सलाई आज बनाउने कुरा हो नि। यसको लागि चाहिँ अगाडि आउँ।
मुख्य तपाईँहरूको डिमान्ड चाहिँ के हुन्छ? गोर्खाल्यान्ड हुन्छ कि जिटिआर हुन्छ?
हेर्नुहोस्, अहिले हामीले यो जुन प्रकारको के कस्तो छ भन्ने कुराहरू, हाम्रो मुख्य एजेन्डा त गोर्खाल्यान्ड नै हो नि। गोर्खाल्यान्ड बाहेक अरू कुरो त हामीले गरेका छैनौँ नि। तर अहिलेको इन्टरलोकेटरको बिचमा जुन प्रकारको 11 कम्युनिटी छ, धारा 244 को विषयहरू छ, एरिया अन्तर्भुक्तको विषयहरू छ, यो जम्मै कुरोहरूलाई लिएर आज हामीले भोलिको राम्रो थिम बनाउनु पर्यो नि, भोलिको राम्रो एउटा एरिया बनाउनु पर्यो नि, ताकि त्यो एरियामा हामी गोर्खाहरू, तराई डुवर्सहरूमा आदिवासी, राजवंशी, कोचे, मेचे, राभा, टोटो, बिहारी, बङ्गाली, मरवाडी सबै बसोबासो गर्ने एरिया बनाउनु पर्यो नि। यसको लागि चाहिँ आज हामी लागि परेका छौँ।
भनेपछि तपाईँले जुन चाहिँ बीजेपी सरकारलाई या भारत सरकारलाई 25 डिसेम्बरको एउटा डेडलाइन दिनुभएको थियो नि, त्यो भनेपछि अब के
हेर्नुहोस्, एउटा कुरो यस्तो हो, 25 डिसेम्बरको डेडलाइन हामी दियौँ, त्यो आधारमा भारत सरकारले आज त्यहीलाई नै हेरेर आज उहाँले इन्टरलोकेटर नियुक्ति गर्नुभयो नि। अब मैले मेरो गोरुको 12 टकाको प्रकारको राजनीति गर्नु भएन नि, हगे हक मुते काट्छु भन्ने प्रकारको राजनीति गर्नु मैले। अब मैले इन्टरलोकेटरको थिम, भारत सरकारको थिम हामीमाथि नेगेटिभ या पोजिटिभको विषयहरू अब मैले 1-1.5 महिनाभित्र पनि थाहा पाइहाल्छु त होइन। यो 1-1.5 महिनाभित्र मैले थाहा पाइसकेपछि मेरो पार्टीको रणकौशल कसरी बनाउनु पर्ने भन्ने कुरो त म गर्छु नि त। तर अहिलेको अवस्थामा चाहिँ पहाड तराई डुवर्सको भलाइको लागि मैले सोच्नुपर्ने विषय छ। अनि पहाड तराई डुवर्सको भलाइको लागि हो भने चाहिँ मैले अब इन्टरलोकेटर अनि गोर्खा जनमुक्ति मोर्चा, हाम्रो घटक दल अनि हाम्रो बीजेपी माझमा हामीले एउटा संयुक्त रूपमा अब हाम्रो एउटा हिजोको दिनमा दिल्लीमा हाम्रो एउटै एजेन्डा लिएर हामीले सिग्नेचर गरेका छौँ नि, हामी एउटै एजेन्डामा हामी सही छाप गरेको हो नि त, बुझेन? अनि त्यो सही छाप गरेको आधारमा चाहिँ हामी फेरि बस्छौँ नि।
कुनै समय सीमा राख्नुभएको छ यो जुन चाहिँ अब एउटा अपोइन्ट भयो है, त्यसपछि अब यतिसम्म चाहिँ हुनुपर्छ गोर्खाको माग भन्ने कुनै समय सीमाहरू सोच्नु भएको छ अहिलेसम्म?
होइन, यो त हुन्छ, यो त अब धेरै कुरोहरू अब एरियाहरूको विषयमा हाम्रो हुन्छ नि। पहिला पनि श्यामल सेनको जुन चाहिँ एउटा थियो, त्यसले गर्दाखेरि हेर्नुहोस्, हामीले त्यति बेला श्यामल सेनको जुन एउटा सर्वे टिम थियो, त्यो टिमले दिएको 5वटा एरियालाई, मौजालाई हामी त्यसलाई मानेको भए त अहिले हामीले मौजाको कुरा गर्नु सक्थेनौँ नि त, सक्थ्यौँ भन्नुहोस् त? एरिया माग्नु सक्थेनौँ त, हाम्रो हात काटिन्थ्यो नि त। तर हामीले मागेनौँ नि त, हामीले त्यो एरियालाई त हामीले त एकदमै रिजेक्ट गऱ्यौँ नि। तपाईँको रिपोर्ट तपाईँले निरीक्षण गर्नुभएको थियो, ग्राउन्ड रियालिटी तपाईँले बुझ्नु भएन, अनि लोकल पिपलको भावनासँग तपाईँले खेलवाड गर्नुभयो। यसले गर्दाखेरि यो एरिया, यो विषय त हामी मान्दैनौँ। त्यसले गर्दाखेरि यो एरियाको लागि नै तपाईँहरूले आज काम गर्नुपर्छ भनेर हामीले यो 5वटा एरिया चाहिँ हामी, 5वटा मौजा चाहिँ हामी मान्दैनौँ भनेर त्यसलाई डिनाइ गरेको। अगर त्यति बेला हामीले 5वटा मौजा मानेको भए आज हामीले क्लेम गर्नै सक्दैनौँ र आज हामी क्लेम गर्ने जग्गा राखेको थियौँ नि त। जसरी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पर्मानेन्ट पोलिटिकल जुन चाहिँ छ, हामीले गोर्खाल्यान्डलाई मास्ने, गोर्खाल्यान्डलाई त्यागेर भनेर हामीले कसै पार्टी जस्तो गरेनौँ नि। गोर्खा जनमुक्ति मोर्चाले हाम्रो रोशन गिरीले सही गर्दाखेरि त हाम्रो लङ पेन्डिङ डिमान्ड यथावत राखेर हामी सही छाप गरेको हो नि त, बुझ्यो नि। हामी त्यस्तै प्रकारले एरियाहरूलाई आज भोलिको दिनमा यो दिन आउँछ भनेर नै हामीले तराई र डुवर्सको एरियालाई समावेश गर्नलाई चाहिँ हामीले यो 5वटा मौजा नमागिदिएको, नमानेको है जिटिएमा, यो चिज हो नि त। तराई डुवर्सको निम्ति नै आज मैले सङ्घर्ष गर्दैछु, तराई डुवर्सको निम्ति नै आज मैले यति साह्रो स्ट्रगल गरेको हो, बुझ्यो नि। आज मैले तराई डुवर्सको आज एरियाहरूलाई अन्तर्भुक्त गराएर नै आज मेरो राजनीतिक केरियरलाई पनि म अब सन्यास लिन्छु नि, किन तराई एरियालाई नै मैले अन्तर्भुक्त गराउनु पर्यो, त्यो एरियालाई अन्तर्भुक्त गरौँ, किनभने त्यहाँको मान्छेले 1986 देखिको बलि चढेको हो नि त, खुनमा खुन दिएको हो, पसिनामा पसिना दिएको हो, हरेक कुरो उहाँले दिएको हो नि। अनि हामीले यो सबै कुरो भुलेर मेरो पोलिटिकल फाइदालाई, मेरो पोलिटिकल एजेन्डालाई लिनु अनि मैले 2026 को राजनीतिलाई म चेयरमा बस्नु होइन, यो होइन, कदापि होइन। मेरो कन्सेप्ट यो हुँदैन। मेरो तराई र डुवर्सको मानिसहरूको निम्ति, तराई र डुवर्सको मेरो जनताको निम्ति मैले जुन सङ्घर्ष गर्दैछु, जुन मैले माया गरेको छु, त्यो जग्गालाई आज लिएर काम गर्छु। म क्षेत्र क्षेत्रमा जान्छु, क्षेत्र क्षेत्रमा म मानिसहरूलाई अवेरनेस गर्छु यो विषयहरूमा। अब तपाईँहरू जाग्नुहोस्, अब तपाईँहरू उठ्नुहोस्, तपाईँहरू अब काम गर्नुपर्छ भन्ने कुरो म उहाँहरूलाई अवेरनेस गरिरहेको छु। आज पनि सोसियल मिडियाहरूमा मैले मेरो भाइहरूले काम गरिरहेको छ, ग्राउन्ड जिरोमा काम गरिरहेछ तराई डुवर्समा अघि। त्यसले गर्दाखेरि अब झन् ज्यादा काम उहाँले गर्नुहुन्छ।